दलाई लामाको इतिहास। ग्योसोङ देचेनको मृत्यु भएको 4 दशकपछि बौद्ध धर्म विरुद्ध फेरि षड्यन्त्र सुरु भयो। बोन धर्मका समर्थक मन्त्रीहरूले लाङघरमालाई गद्दीमा बसाए, जो देचेनका नाति थिए। उनको पालामा बौद्ध धर्ममाथि ठूला आक्रमण भए। बौद्ध मन्दिर तथा मठहरू भत्काइए। यसबारे विस्तृत व्याख्या भने पाइँदैन। त्यसबेला दर्मा नामक एकजना जादुगर थिए। उनले रातो रिबनले कपाल बाट्ने प्रथा सुरु गरे। उनले आफ्नो सिङ लुकाउन यस्तो गरेका थिए। विभिन्न किसिमका जादु देखाउने गर्दथे। अहिले पनि उनको सम्मानमा केही तिब्बती आफ्नो जिब्रो बाहिर निकाल्ने गर्दछन्। उनीहरू कपाल पनि त्यसै गरी बाट्छन्। उनीहरूले यस्तो गर्नुको मतलब हो उनीहरूको सिङ छैन, उनीहरूले नराम्रो काम गर्न सक्दैनन्। त्यसको केही समयपछि एकजना बौद्ध भिक्षु पालजोर दोर्जीले सार्वजनिक रूपमै धनुष बाण प्रयोग गरेर ती जादुगरको हत्या गरिदिए, जसको कारण तिब्बत पुरै अस्त व्यस्त बन्यो। त्यसैको फल थियो बौद्ध धर्ममाथिको आक्रमण। यार्लुङ वंशको आधिपत्य रहेको तिब्बतमा यस वंशको समाप्तिपछि मङ्गोल योद्धाहरूको वर्चस्व रह्यो। उनीहरूले तिब्बतलाई दबाउन सुरु गरे। तिब्बतमाथि अत्याचार गर्न थाले। यो इस्वी सम्वत 842 देखि 1247 बीचको कुरा हो। त्यसबेला तिब्बतमा शासन गर्ने कुनै सही राजनीतिक ढाँचा थिएन, जसले गर्दा देश निर्बल बन्यो। घरेलु झगडा त बढ्यो नै, विदेशी आक्रमण हुने सम्भावना पनि भयो। मङ्गोल नेता अल्तान खान र उनका नाति सेसेन खुङ्गताइजीले तिब्बतीलाई दुईवटा विकल्प दिए। यदि उनीहरूले आत्मसमर्पण गरे भने उनीहरूको धर्म स्वीकार गरिनेछ, यदि स्वीकार गरेनन् भने समाप्त पारिनेछ। तिब्बतीले आफ्नो धर्मलाई ठूलो माने। धर्म रक्षाको लागि उनीहरूले आत्मसमर्पणको विकल्प चुने। त्यस अघि नै तिब्बती भिक्षु चोङ्गापा सन् 1358 देखि 1419 ले गेलुकपा पवित्र बाटो नामक सम्प्रदायको स्थापना गरेका थिए। यस सम्प्रदायमा भिक्षुहरूले ब्रह्मचर्य पालना गरून् भन्ने आशा राखिन्थ्यो। यस सम्प्रदायमा अवतारको प्रथा पनि थियो। सन् 1570 मा अल्तान खानले गेलुकपा सम्प्रदायका तेस्रो अवतार सोनम ग्याचोलाई आफ्नो राजधानी खोतोखोतानमा बोलाए। सोनम त्यसबेला द्रेपुङ मठका मठाधीश थिए। सोनमले अल्तान खानलाई कुबल खानको अवतारको रूपमा मान्यता दिए। यसरी मान्यता दिनुको अर्थ अल्तान खानलाई मङ्गोल योद्धा चङ्गेज खानको वंशसँग सम्बन्ध स्थापित गर्नमा मद्दत गर्नु थियो। अल्तान खान साँच्चीकै चङ्गेज खानको वंशज थिए या थिएनन्, यो एउटा विवादास्पद प्रश्न हो। यसको पूर्ण प्रमाण प्राप्त हुन सकेको छैन। तिनै अल्तान खानले तिब्बती भिक्षुलाई राजनीतिक संरक्षण प्राप्त गर्नमा मद्दत गरे। उनैले सोनम ग्याचोलाई दलाईको उपाधि दिए, जुन ग्यात्सोको मङ्गोलियन अनुवाद थियो। यसरी दलाई लामाको जन्म भयो। सन् 1587 पछि यस सम्प्रदायको प्रमुख लामालाई दलाई लामा भन्न थालियो। त्यसभन्दा पहिला गेन्दुप तुप्पा र गेन्दुन ग्याचो गरेर दुई अवतार भएका थिए। उनीहरूलाई पनि दलाई लामा भन्न थालियो। सोनम ग्याचोको मृत्युपछि उनको अवतारको रूपमा अल्तान खानको पनातीलाई खोजियो। मङ्गोल शासक र गेलुकपा सम्प्रदायको यस मेलको कारण यो सम्प्रदायको प्रभाव पुरै तिब्बतमा पर्यो, जसको फलस्वरूप यो विस्तृत र सशक्त बन्दै गयो। सन् 1642 मा खोसोतका शासक गुसरी खानले अहिलेसम्मका सबैभन्दा महान मानिने वर्तमान दलाई लामा बाहेक पाँचौँ दलाई लामालाई आध्यात्मिक र लौकिक अधिकार दिए। यसलाई तिब्बतको इतिहासमा एउटा महत्त्वपूर्ण घटनाक्रम मानिन्छ, किनकि लगभग 350 वर्षपछि दलाई लामाको व्यक्तित्वमा अहिले पनि यो सर्वोच्च अधिकार कायम छ। आध्यात्मिक र सांसारिक अधिकारलाई जारी राख्ने माध्यमको रूपमा गेलुकपाको अवतारको विकल्प दोस्रा सम्प्रदायका प्रथाभन्दा भिन्न थिए। अन्य सम्प्रदाय वर्गीकृत उत्तराधिकारमाथि निर्भर हुन्थे। गेलुकपा सम्प्रदायले यस प्रथालाई समाप्त गरिदियो। यस सम्प्रदायको अवतारमा जातिवादी सम्बद्धतालाई महत्त्व दिएन। दलाई मङ्गोलियन शब्द हो जसको अर्थ हुन्छ विशाल सागर जस्तो। त्यस्तै लामाको अर्थ हो एक महान गुरुको ज्ञान। दुवै शब्दलाई एकै ठाउँमा मिसाउँदा यसको अर्थ हुन्छ एउटा यस्तो गुरु जसको ज्ञान सागर झैँ विशाल छ।
अन्यभन्दा पाँचौं दलाई लामाको योगदानलाई विशेष मानिन्छ। उनले गेलुक्पा सम्प्रदायलाई फैलाउनमा निकै योगदान दिएका थिए। उनले अन्य सम्प्रदायका कैयौं मठलाई आफ्नो सम्प्रदायमा बदल्नलाई कुनै सङ्कोच गरेनन्। तिब्बत अव्यवस्थित भएको लगभग 800 वर्षपछि उनले ल्हासामा शक्तिको केन्द्रीकरण गरेका थिए। पाँचौं दलाई लामा सन् 1617 देखि 1782 ले गरेको उपलब्धि अहिले पनि ल्हासाको केन्द्रमा विद्यमान छ। सातौं शताब्दीका दजोङ तथा चोग्याल राजाका किल्ला चिनियाले ध्वस्त गरिदिएका थिए, जसको पुनर्निर्माणको श्रेय पनि पाँचौं दलाई लामालाई नै जान्छ। उनकै सक्रियतामा पोटाला प्यालेसको निर्माण सुरु भएको थियो। पोटाला प्यालेस अवलोकितेश्वर या दयालु बुद्धको स्मृतिमा एउटा पहाडको नाममा नामाकरण गरिएको प्यालेस हो, जुन लन्डनको सेन्ट पल्स क्याथेड्रल या वासिङटनको क्यापिटल हिलभन्दा धेरै अग्लो छ, जुन 900 फिट लामो छ। यससँग सम्बन्धित एउटा रोचक प्रसङ्ग पनि छ। यो महल पाँचौं दलाई लामाकै पालामा बन्न सुरु भएको थियो, तर महल बन्ने क्रममै उनको देहान्त भयो। त्यसबेला तिब्बतमा उनको लोकप्रियता निकै थियो। त्यसैले पोटाला प्यालेसको निर्माण कार्य पुरा भएपछि मात्रै उनको देहान्त भएको खुलाइयो। त्यसबेलाका राज्य प्रतिनिधि साङ्ग्य ग्याचोले 12 वर्षसम्म उनको मृत्युलाई गोप्य राखेका थिए। साङ्ग्य ग्याचोलाई महलको निर्माणमा पाँचौं दलाई लामाको आशीर्वाद थियो, जसका लागि उनी जीवित छन् भन्ने देखाउनु थियो। पाँचौं दलाई लामाबारे वर्तमान दलाई लामा भन्छन्, पाँचौं दलाई उनले एक सूत्रमा बाँधे, जुन 8 या 9 शताब्दीदेखि टुक्रामा बाँडिएको थियो। उनले शासनको एउटा स्पष्ट ढाँचाको विकास गरे। सन् 1641 सम्ममा पुरै तिब्बतमाथि लौकिक र आध्यात्मिक प्रभुत्व प्राप्त भएको थियो। यही कारणले उनको उपस्थिति देखाउन उनले सार्वजनिक जीवनबाट सन्यास लिएका छन् भनियो। बौद्ध अध्ययन तथा ध्यान गर्नको लागि उनी गुप्त स्थानमा गएका छन् भनियो। त्यसबेला यस कुरामाथि कसैले पनि शङ्का नगरून् भन्नेतर्फ पनि विशेष ध्यान दियो, जसका लागि सधैँझैँ उनको निवास स्थानमा नगाडा बजाइने गरिन्थ्यो। कुनै महत्त्वपूर्ण मानिसले उनलाई भेट्न चाहेमा अर्को कुनै व्यक्तिलाई पाँचौं दलाई लामा झैँ बनाएर उसको अगाडि ल्याइन्थ्यो। यस्तो गर्नुको कारण बताउँदै पछि राज्य प्रतिनिधि साङ्गेले भनेका थिए, नयाँ अवतार फेला पर्ने बेलासम्म निकै समय कुर्नु पर्थ्यो। फेला परेपछि पनि उनी वयस्क हुने बेलासम्म पर्खिनु पर्थ्यो। म त्यस बेलासम्म पर्खन सक्दिनथेँ। यसबाट नै पाँचौं दलाई लामा कति लोकप्रिय थिए भन्ने स्पष्ट हुन्छ। उनले धेरै हदसम्म एकीकृत तिब्बतमाथि राज गरेका थिए। त्यसपछिका 7 दलाई लामा भने त्यति प्रभावकारी देखिएनन्। यस्तो हुनुको कारण उनीहरूको कम आयु पनि हुन सक्छ। दशौं दलाई लामा लुन्तो ग्याचो त जम्मा 9 वर्ष मात्रै बाँचेका थिए। सबैभन्दा धेरै बाँचेका भनेको सातौं दलाई लामा केलसाङ ग्याचो थिए। उनी 49 वर्ष बाँचे। छैठौं दलाई लामा छङयाङ ग्याचो मदिरा, स्त्री तथा कवितामा रम्ने स्वभावका थिए। यति हुँदाहुँदै पनि इतिहासमा उनी लोकप्रिय छन्। यसको कारण उनका क्रियाकलापलाई भिन्न तरिकाबाट हेरिनु हो। भनिन्छ, सबै उनले बुझेरै गरेका थिए। उनमा देखिएको स्वभाव मानिसको विश्वास र इमान्दारीको लागि बुझेरै चालिएको पाइला थियो। झन्डै 200 वर्षसम्म तिब्बतको परम्परागत समाजले कुनै सशक्त आध्यात्मिक नेता भेटेन। यस क्रममा देशको प्रशासनमाथि लामो समयदेखि आफ्नो प्रभुत्वको कारण मठ तथा भिक्षुहरूको स्वभाव बदलिएको थियो। भ्रष्टाचार उत्पन्न भएको थियो। दलाई लामाका नजिकका मानिस आफ्नो आधिपत्यको बानीमा परेका थिए। एक तरिकाले उनीहरूमा अहंकार उत्पन्न भएको थियो। सन् 1876मा 13औं दलाई लामा थुप्तेन ग्याचो जन्मिए। निकै लामो समयपछि उनले सुधारका काम थाले। अहिलेसम्मका सबै अवस्थालाई बुझेका उनले त्यसमा सुधारको प्रयास गरे। उनले भिक्षुहरूलाई सांसारिक कुरामा डुब्नबाट हतोत्साहित गरे। विधि र व्यवस्थालाई सुधार गर्दै मृत्युको सजायलाई हटाइदिए। शारीरिक दण्डलाई पनि कम गरे। 13औं दलाई लामा आधुनिक विकासमा रुचि राख्ने व्यक्ति थिए। उनले तिब्बतको लागि बिजुली बनाउने, सिक्का तथा नोट बनाउने यन्त्र र गाडी र प्रविधि मगाएका थिए। त्यसबेला ती सबै वस्तु तिब्बतका लागि नयाँ थिए। तिब्बती ती वस्तु देखेर चकित भएका थिए। त्यसबेलासम्म पाङ्राबाट चल्ने गाडी प्रचलनमा थिएन। घोडामा समेत चक्का लगाउने चलन थिएन। त्यसमाथि त्यहाँको भौगोलिक अवस्था नै यस्तो थियो जसमा भारी बोकेर हिँड्ने जनावरको लागि मात्रै बाटो थियो। 13औं दलाई लामा अन्य मामलामा पनि निकै दूरदर्शी थिए। उनले केही तिब्बती युवालाई शिक्षित बनाउन ब्रिटेन पठाएका थिए। उनको यस्तो प्रयोग सफल भएको थियो। ती युवाले निकै कुरा सिकेका थिए। शाही परिवारले पनि उनीहरूको प्रशिक्षणलाई स्वागत गरेको थियो। 13औं दलाई लामाको देशको सुरक्षाको लागि सेनामा सुधार गर्नुपर्छ भन्ने उनको मान्यता थियो। देहान्तपछि उक्त कार्यलाई पनि निरन्तरता दिन सकिएन।
उनको योजना थियो ल्हासाको सरकारलाई खाम प्रदेशमा बलियो बनाउने। उनले ल्हासाबाट खामको दूरी धेरै भएका कारण केन्द्र सरकारबाट त्यसको उपेक्षा भइरहेको छ भन्ने अनुभव गरेका थिए। त्यसैले उनी खामका प्रमुख व्यक्तिका बच्चालाई ल्हासामा राखेर शिक्षा दिन चाहन्थे। शिक्षित भएपछि खामको शासकीय अधिकार दिएर फेरि त्यहाँ पठाउन चाहन्थे। यो योजना पनि सफल हुन सकेको थिएन। 13औं दलाई लामा राजनीतिमा दखल राख्थे। आफ्नो अन्तिम लिखित दस्तावेजमा उनले चेतावनी दिँदै यदि देशमा मौलिक परिवर्तन गरिएन भने निम्न समस्या पर्न सक्छन् भनेका थिए। तिब्बतको धर्म तथा शासन दुवैमा बाहिर र भित्रबाट पनि आक्रमण हुन सक्नेछ। यदि हामीले आफ्नो देशको रक्षा गरेनौँ भने दलाई र पञ्चेन लामा, बुवा र छोरा दुवै तथा उनीहरूको साथमा धर्मका अन्य सबै नेता एकसाथ नष्ट हुनेछन्। उनीहरूको नाम निशान मेटिन सक्नेछ। मठ र तिनमा रहने सबै भिक्षु नष्ट हुन सक्नेछन्। कानुनको शासन कमजोर हुनेछ। सरकारी अधिकृतहरूको जमिन र सम्पत्ति खोसिनेछ। उनीहरू या त शत्रुको सेवा गर्न विवश हुनेछन् या भिखारी झैँ घुमिरहनेछन्। सबै मानिसले पीडा र डरको सामना गर्नुपर्नेछ। दिन र रात दुवै कष्टमा बित्नेछ। 13औं दलाई लामाको व्यक्तित्व निकै सरल थियो। उनले कैयौँ पुराना मान्यतालाई समाप्त गरिदिए। उदाहरणको लागि त्यसभन्दा पहिला दलाई लामा आफ्नो कक्षबाट बाहिर निस्कँदा उनको सेवक तुरन्तै त्यहाँबाट निस्किनुपर्ने हुन्थ्यो। 13औं दलाई लामाले दुःख दिने काम भन्दै यस प्रथालाई बन्द गरिदिए। त्यस बेलासम्म शिक्षा धनी तथा धार्मिक गुरुसम्म मात्रै सीमित थियो, जसलाई उनले जनमानससम्म पुर्याए। यस्ता सुधारोन्मुख काम उनले आधुनिक सोचका कारण गरेका थिए। त्यसैले उनलाई सामान्य मानिसलाई आधुनिक विचारशैलीबाट परिचित गराएको जस दिइन्छ।